भूमि सुधार तथा मालपोत कार्यालय घोराहीको सेवा अनिश्चित भएको छ। जेनजीले गरेको आन्दोलनको क्रममा कार्यालयमा आगजनीबाट सम्पूर्ण सामान जलेर नष्ट भएपछि सेवा प्रवाह अनिश्चित बनेको हो। सेवा प्रवाह ठप्प भएपछि सेवाग्राही समस्यामा परेका छन्। मालपोत कार्यालय अन्य कार्यालयको तुलनामा सेवाग्राहीको भीडभाड हुने कार्यालय हो। तर आगलागीको पूर्ण रूपमा क्षति भएपछि सेवा प्रवाह अनिश्चितकालका लागि रोकिएको छ। तुलसीपुरको मालपोत कार्यालय पनि आगलागीबाट जलेर ध्वस्त भएपछि सेवा प्रवाह अनिश्चितकालका लागि बन्द भएको सूचना अधिकारी शान्तराज गौतमले जानकारी दिनुभयो। कार्यालयले सोमबार एक सूचना जारी गरेर कार्यालयमा रहेको भौतिक संरचना, सर्भर तथा महत्त्वपूर्ण अभिलेखहरू समेत जलेर नष्ट भएकाले अर्को सूचना जारी नभएसम्मका लागि सेवा प्रवाह नहुने जनाएको छ। निमित्त प्रमुख नरेश कुमार खड्काले जेनजीको आन्दोलनको क्रममा भएको आगजनीले कार्यालयका सम्पूर्ण कागजात जलेर नष्ट भएको बताउनुभयो। भदौ 24 गते जेनजीका प्रदर्शनकारीहरूले यातायात व्यवस्था कार्यालय तुलसीपुरमा आगजनी गर्दा मुख्य भवन जलेर ध्वस्त भएको छ। आगलागीबाट भौतिक तथा जिन्सी सामान करिब 12 करोड रुपैयाँ बराबरको क्षति भएको कार्यालयका प्रमुख टोपेन्द्र केसीले जानकारी दिनुभयो। कार्यालयले चालक अनुमति पत्र वितरण, सवारी साधन दर्ता नवीकरण, इम्बोस नम्बर प्लेट वितरण, ब्लूबुक नवीकरण लगायतका महत्त्वपूर्ण सेवा प्रदान गर्दै आएको थियो। भवन र उपकरण पूर्ण रूपमा जलेर क्षतिग्रस्त बनेपछि हजारौं सेवाग्राही समस्यामा परेका छन्। कार्यालयका महत्त्वपूर्ण सम्पूर्ण कागजातहरू जलेर नष्ट भएको कार्यालयले जनाएको छ। कार्यालयमा भएको कागजात बचाउनको लागि धेरै कोसिस गर्दा पनि जोगाउन नसकेको कार्यालय प्रमुख केसीले बताउनुभयो। आगजनीबाट कार्यालयमा रहेका करिब 12,000 smart card, emboss number plate, दैनिक सङ्कलन हुने राजस्व 3 लाख रुपैयाँ नगद, ल्यापटप, कम्प्युटर, जेनेरेटर, फर्निचर लगायतका सामग्री, यातायात व्यवस्था विभागबाट प्राप्त भएका महत्त्वपूर्ण सामग्रीहरू जलेर नष्ट भएको प्रमुख केसीले बताउनुभयो। तर कार्यालयमा रहेका 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधन भने सुरक्षित रहेका छन्। यस्तै लाइसेन्सको प्रयोगात्मक परीक्षा ट्रायल पनि कार्यालयले सञ्चालन गर्दै आएको थियो। परीक्षामा पास भएकाहरूको नतिजा कापीमा टिपोट गरेरको र कम्प्युटरमा इन्ट्री गर्न बाँकी रहेको प्रमुख केसीले जानकारी दिनुभयो। त्यो पनि सबै जलेर नष्ट भएको छ। जेनजी आन्दोलनको क्रममा तुलसीपुर कारागारबाट भागेका 101 जना कैदीबन्दी कारागारमा फर्केका छन् भने 12 जना सम्पर्कमा आएको तुलसीपुर कारागार कार्यालयका जेलर गिरबहादुर सिजवालले जानकारी दिनुभएको छ। तुलसीपुर कारागारबाट 253 कैदीबन्दी भागेका थिए। जेनजीको आन्दोलनको क्रममा पहिलो दिन 124 जना भागेका थिए भने दोस्रो दिन 129 जना कैदीबन्दी फरार भएका थिए। प्रशासनले सूचना जारी गरेपछि सम्पर्कमा आएको र सम्पर्कमा नआएका कैदीबन्दी बन्दहरूको खोजी गरिरहेको सजवालले बताउनुभयो। गृह मन्त्रालयले जेनजी आन्दोलनमा ज्यान गुमाएकाको सम्मानमा राष्ट्रिय शोक मनाउने निर्णय गरेको छ। नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्यालले आज पदभार ग्रहण गरेपछि शोकमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गर्नुभएको हो। शोक दिवस कुन दिन मनाउने भन्ने मन्त्रीपरिषदले निर्णय लिने उहाँको भनाइ छ। आन्दोलनका क्रममा ज्यान गुमाएकाका परिवारलाई काजक्रिया खर्चबापत प्रति परिवार 1 लाख रुपैयाँ उपलब्ध गराउने तथा मृतकको शव घर ठेगानासम्म पुर्याउने निर्णय गरेको मन्त्री अर्यालले जानकारी दिनुभयो। मन्त्री अर्याललाई मन्त्रालयमा गृह सचिव गोकर्णमणि दुवारी, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, निमित्त राष्ट्रिय अनुसन्धान निर्देशक लगायतले स्वागत गर्नुभएको थियो। नेपाल बीमा प्राधिकरणले जेनजी आन्दोलनका क्रममा भएका जनधनको क्षतिको बीमा दावी गर्न आग्रह गरेको छ। प्राधिकरणले सूचना निकालेर भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा भएका जनधनको क्षतिको बीमा दावी गर्न आग्रह गरेको हो। बीमितहरूले बीमालेखको शर्तबमोजिम दावी भुक्तानी पाइने कानूनी व्यवस्था भएकोले आवश्यक कागजातसहित सम्बन्धित बीमा कम्पनीमा बीमा दावी गर्न प्राधिकरणले आग्रह गरेको छ। बीमा कम्पनीले बीमालेखमा उल्लेखित अवधिभित्र बीमा दावी भुक्तानी नगरेमा, दायित्व निर्धारण नगरेमा वा बीमितलाई मर्का पर्ने गरी दायित्व निर्धारण गरेमा सम्बन्धित बीमितले बीमा प्राधिकरणमा उजुरी गर्न सक्ने सूचनामा उल्लेख छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न कार्यालयबाट लुटपाट भएका सामान फिर्ता गर्न आग्रह गरेको छ। आयोगले सूचना निकालेर इटहरी, हेटौडा, पोखरा, बुटवल लगायत कार्यालयमा तोडफोड र आगजनी गरेर लुटपाट भएका उपकरणहरू फिर्ता गर्न भनेको हो। अख्तियारका अनुसार यी कार्यालयहरूबाट तोडफोड, आगजनी, चोरी र लुटपाट भएको छ। यस क्रममा 4 पाङ्ग्रे र 2 पाङ्ग्रे गाडी, टिभी, कम्प्युटर, माइक्रो ओभन, विभिन्न साइजका hard disk, scanner, camera, iPad, mobile, laptop, heater, पंखा लगायत उपकरणहरू चोरी भएको आयोगले जनाएको छ। कसैले सामान फेला पारेमा काठमाडौँको हकमा प्रहरी वृत्त मालीगाउँ र अरू ठाउँको हकमा सम्बन्धित जिल्लाका प्रहरी कार्यालयहरूमा बुझाउन भनिएको छ। पछिल्लो 3 घण्टामा दाङ जिल्लाको तुलसीपुर, बेलजुन्डी र बागासोती वर्षामापन केन्द्र, बाँके जिल्लाको सिक्ता र बैजापुर वर्षामापन केन्द्र तथा कपिलवस्तुको भगवानपुर वर्षामापन केन्द्रमा मध्यमदेखि भारी वर्षामापन भएको छ। जल तथा मौसम विज्ञान विभागले जारी गरेको विज्ञप्तिमा ती क्षेत्रमा पर्ने साना खोलामा आकस्मिक बहाव बढ्न सक्ने सम्भावना रहेकाले स्थानीयवासीलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। विभागले नदी किनार तथा जोखिमयुक्त स्थानमा अनावश्यक आवतजावत नगर्न, सावधानीपूर्वक बसोबास गर्न र स्थानीय निकायको सूचनामा ध्यान दिन समेत सुझाव दिएको छ। पछिल्लो एक सातामा देशभर 239 जनामा डेंगूको संक्रमण देखिएको छ। यो सँगै नेपालमा डेंगू संक्रमितको संख्या 4353 पुगेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीका अनुसार विगत 24 घण्टामा मात्रै 33 जना नयाँ संक्रमित थपिएका छन्। सबैभन्दा धेरै गण्डकी प्रदेशमा 1149 जनामा डेंगूको संक्रमण देखिएको छ भने बागमतीमा 936, लुम्बिनीमा 780, कोशीमा 681, सुदूरपश्चिममा 502, कर्णालीमा 207 र मधेस प्रदेशमा 88 जनामा संक्रमण देखिएको छ। वर्षातको मौसममा डेंगी रोगको संक्रमणबाट बच्न लामखुट्टेको टोकाइबाट जोगिनु नै मुख्य उपाय भएकोले लामखुट्टे नियन्त्रण गर्न घर तथा भवन वरपरका पानी जम्ने स्थान र वस्तुहरूको पहिचान गरी लामखुट्टेको प्रजनन, वृद्धि तथा विकास हुने ठाउँहरू नष्ट गर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङले पदभार ग्रहणपछि आफूले सरकारी तलब, भत्ता, सुरक्षा लगायत कुनै सुविधा नलिने घोषणा गरेका छन्। सोमबार ऊर्जा मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री घिसिङले आफूले पाउने सम्पूर्ण तलब भत्ता सहित परिवारको नाममा स्थापना गरिने विशेष कोषमा जम्मा गर्ने जानकारी दिए। देश र जनताप्रति समर्पित भावनासहित जिम्मेवारी सम्हालेको उल्लेख गर्दै उनले जनताको करको पैसा सेवा र परिवर्तनका लागि खर्चिनुपर्नेमा जोड दिए। त्यसैगरी मन्त्री घिसिङले नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड लाइनतर्फको बक्यौता उठाउने निर्णय आफ्नो पहिलो कार्यादेश भएको बताए। बाँके प्रहरीले स्रोत नखुलेको 7,66,000 रुपैयाँसहित 3 जनालाई पक्राउ गरेको छ। कोहलपुर नगरपालिका 2बाट प्रहरीले कोहलपुर नगरपालिका 5 बस्ने 19 वर्षीय प्रयास लम्साल, 20 वर्षीय युवल बलायर र नेपालगञ्ज उपमहानगरपालिका 18 कारकादो बस्ने 26 वर्षीय ऋषिकेश मिश्रालाई उक्त नगदसहित पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको प्रहरीले बा 87 प 9020 नम्बरको स्कुटरमा सवार उनीहरूलाई रोक्दै उक्त नगद फेला पारेको हो। प्रहरीले पैसा कहाँबाट र कसरी ल्याइएको हो भन्नेबारे अनुसन्धान भइरहेको जनाएको छ। केही दिन अघि जेनेरेसन जेडको आन्दोलनका क्रममा कोहलपुर र नेपालगञ्जका राजस्व, मालपोत तथा अदालतहरूबाट नगद र सुन लुटिएका थिए। बाँके प्रहरी प्रशासनले लुटिएका सामान फिर्ता गर्न आग्रह गर्दै फिर्ता नगरे कानूनी कारबाही गर्ने चेतावनी समेत दिएको छ। 3 युवाबाट बरामद भएको रकम सोही आन्दोलनका क्रममा लुटिएको हो वा अन्यत्रबाट ल्याइएको हो भन्नेबारे अहिलेसम्म खुलेको छैन। यसअघि कोहलपुरस्थित राजस्व कार्यालयबाट लुटिएको बाकस खोलेर पैसा बाँड्दै गरेको भिडियो समेत सार्वजनिक भएको छ। समुद्री सतह बढ्दै जाँदा सन् 2050 सम्ममा अस्ट्रेलियाको तटीय क्षेत्रमा बसोबास गर्ने झन्डै 15 लाख मानिस जोखिममा पर्ने एक जलवायु प्रतिवेदनले चेतावनी दिएको छ। अस्ट्रेलियाको पहिलो राष्ट्रिय जलवायु जोखिम मूल्याङ्कनले आउँदा वर्षहरूमा बाढी, चक्रवात, गर्मीको लहर, खडेरी र डढेलो जस्ता जलवायुसँग सम्बन्धित प्रकोपहरू बारम्बार र गम्भीर हुने अनुमान गरेको बीबीसीले जनाएको छ। अस्ट्रेलियालीहरूले पहिले नै जलवायु परिवर्तनको प्रभाव महसुस गरिरहेका जलवायु परिवर्तन मन्त्री क्रिस बोवेनले बताउनु भएको छ।
तर तापक्रम वृद्धि रोक्न सकेमा भावी पुस्ताका लागि संकट कम हुने उहाँले बताउनुभयो। अस्ट्रेलिया पहिले नै विश्वव्यापी तापक्रम वृद्धिको हिसाबले 1.5 डिग्रीभन्दा माथि पुगिसकेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनका अनुसार यदि तापक्रम 3 डिग्रीसम्म बढ्यो भने सिडनीमा गर्मीको लहरबाट हुने मृत्यु 400% बढ्न सक्ने र मेलबर्नमा यो झण्डै 3 गुणा बढ्न सक्छ। नेपाल नेत्रज्योति समूह राप्ती आँखा अस्पताल तुलसीपुर 4 रक्षाचौरमा पहिलो पटक 8 महिनाको बालकको मोतियाबिन्दुको शल्यक्रिया भएको छ। आँखा अस्पतालमा जनरल एनेस्थेसिया मार्फत जन्मजात आँखामा मोतियाबिन्दु भएका एक बालकको पहिलो पटक आँखाको शल्यक्रिया भएको अस्पतालका मेसु सहायक प्रा. डा. रञ्जित कुमार शाहले जानकारी दिनुभएको छ। राप्ती आँखा अस्पतालमा बालबालिका, वृद्धवृद्धा तथा अशक्तको आँखाको शल्यक्रिया जनरल एनेस्थेसिया मार्फत सुरु भए सँगै बिरामीलाई टाढा जानुपर्ने बाध्यता हटेको छ। तुलसीपुर उपमहानगरपालिकाले जलेकै भवनबाट भोलिदेखि सेवा दिने भएको छ। उपमहानगरपालिकाको सोमबार बसेको 38औं कार्यपालिका बैठकले भोलि मंगलबारदेखि जलेकै भवनबाट सेवा दिने निर्णय गरेको हो। नगरका प्रवक्ता माधव वलीले बैठकका निर्णयबारे जानकारी दिनुहुँदै कठिन परिस्थितिका बीच पनि उपमहानगरपालिकाले भोलिदेखि नियमित सेवा दिने बताउनुभयो। जेनजीको आन्दोलनले उपमहानगरपालिकाको सेवा प्रवाह गर्ने दुईवटै भवनमा क्षति पुगेको छ। तर नागरिकको समस्यालाई मध्यनजर गरी सेवा प्रवाह नियमित गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। नगरले तत्काल पाल टाँगेर सेवा दिने नगरका प्रवक्ता वलीले बताउनुभयो। केही दिनपछि नगरको नवनिर्मित व्यापारिक भवन ट्रेड टावरलाई मर्मत गरिसकेपछि त्यसै भवनबाट सेवा प्रवाह हुने उहाँको भनाइ छ। एक महिनाको तलब बाफतको रकम उपमहानगरपालिकाको भौतिक निर्माणमा खर्च गर्ने कार्यपालिकाले निर्णय गरेको छ। कार्यपालिका बैठकले आन्दोलनका क्रममा निधन भएका प्रति शोक प्रस्ताव पारित गरेको छ भने घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ।